र एउटा गाउँमा अत्यन्तै सुखी परिवार, अत्यन्तै सम्पन्नता भएको परिवार, बाबा र आमा दुई छोरा चार परिवार, सबै कुराले सम्पन्नता भएको परिवार हुनुहुन्थ्यो। त छोराहरू बढ्दै गयो, पढ्दै गयो र अहिले चलेको होडबाजी तपाईँ हामी सबैलाई थाहा छ। ब्याचलर पढे पछाडि विदेश जाने, कुनै पढाइको लागि जाने, कुनै रोजगारको लागि जाने, अहिले त्यो सबै हामीले देखेका छौँ। हामी आफै पनि विदेशमा आएका छौँ। त ती विदेश जाने होडबाजी ती छोराहरूलाई पनि लाग्यो र आफ्नो बाबा र आमा फगाउनतिर लाग्यो। अब पढ्न विदेश जाने हो, विदेश जाने हो, आज भोलि सधैँ बाउ र आमालाई फगाउन थाल्यो। अब बाउ र आमा खुसी केमा छ त? आफ्नो सन्तानमा छ। आफ्नो सन्तानको लागि जे पनि गर्ने बाउ र आमा, र जे जस्तो भए पनि पठाउने निर्णय गर्यो र दुई भाइ छोरालाई अमेरिकासम्म पुर्यायो। र जाने क्रममा त निकै बाक्लो फोन हुन्थ्यो, हाई हेलो हुन्थ्यो, के छ कसो छ, दिन प्रतिदिन बोल्दै दिन बित्दै थियो। त बिस्तारै बिस्तारै फोनहरू पातलो हुँदै गयो, उता बिजी व्यस्तता हुँदै गयो, बिजी छु भरे बोलाउँला भन्दै गयो, कतिपय फोनहरू काटिँदै गयो, आज समय छैन भोलि बोलाउँला भन्दै गयो, कति फोनलाई इग्नोर गर्दै गयो। यता बाबा र आमा वृद्ध हुँदै जानुभयो दिन प्रतिदिन। र आमाको मन त हो, आमाको मन त हो, बाउ त बाउ हो, छातीमाथि ढुङ्गा बोकेर पनि हाँस्न जानेको हुन्छ, आफ्नो कैयौँ पीडा र व्यथाना लुकाउन जाने हुन्छ। तर एउटा आमा नै यस्तो हो कि न उसले जस्तो ममता अरूले दिन सक्छ, न त आमाको ममता जो कोही छोराछोरीले पाउन सक्छ। यो आमाको ममता भनेको छुट्टै किसिमको ममता हुनुहुन्छ। अनि त्यो आमाको मन जब फोनबाट पातलो हुँदै गयो, आफ्नो छोराहरूसँग बोल्नलाई कम्ती हुँदै गयो, त आमालाई चिन्ता बढ्न थाल्यो र उसलाई मनको रोगले छोयो, मनको रोगले छोयो, डिप्रेसनले छोयो। बाउ त रुँदै, आत्मा भित्रभित्र रुँदै भए बाहिर हँसाउँदै बसिरहेको थियो, तर आमालाई सम्हाल्नु सकेन। बिस्तारै बिस्तारै त्यो समस्याले ती आमालाई लिएर गयो, लिएर गयो। अब घरमा कान दिने दुईटा छोरा पनि छैन। बाउ रुँदै दुई भाइ छोरालाई फोन गरे, बाबु आमा रहेन, घर आऊ, तिमीहरू आएपछि लानुपर्छ भनेर जब खबर गर्यो, 3 दिनको दिनमा कान्छो छोरो मात्रै लुकुर लुकुर आउनुभयो। अनि बाबु दाइ खोइ त भन्दाखेरि कान्छो छोरो आँखाभरि आँसु बनाउँदै भने कि आमाको पालामा त जा, बाउको पालामा म जान्छु भन्नुभयो, त्यही भएर म मात्रै आएँ। त्यो बाउलाई कस्तो भयो होला कि दाइले आमाको पालामा त जा, बाउको पालामा म जान्छु भन्नुभयो, त्यही भएर म मात्रै आएँ भन्दाखेरि बाउ एक वचन पनि नबोलिकन जुरुक्क उठेर भित्र गयो र आफूले आफूलाई उसले पनि ज्यान फ्यालिदियो, उसले पनि आत्महत्या गरिदियो। त्यो परिवारको कथा, त्यो परिवारको घटना हेर्दै गर्दा, सुन्दै गर्दा साँच्चै एका देशको कथा जस्तो हामीलाई लागेको छ। देख्न पनि पाएको छौँ, देख्न पनि परेको छ। आज प्रत्येक घरको सदस्य अध्यक्ष विदेशमा छौँ, प्रत्येक घरको कोही बुढा बाबा आमाहरूलाई छोडेर आउनु भएको छ, कोही बाल बच्चालाई छोडेर आउनु भएको छ, कोही श्रीमानलाई छोडेर आउनु भएको छ, कोही श्रीमतीलाई छोडेर आउनु भएको छ। कतै तपाईँहरूले पनि त्यो छोराले चाहिँ बाउ र आमालाई हेला गरिरहनु भएको छ कि, कतै तपाईँहरूले घर परिवारले पनि तिरस्कार गरिरहनु भएको छ कि? परमेश्वर पिताको वचनलाई सम्झिनुहोस्, पश्चाताप गर्नुहोस् भन्नेको छ, पश्चाताप गर्नुहोस्। बाउ र आमालाई हेलामा छ भने छोरा र छोरीको मायाबाट वञ्चित भइरहेको छौँ। साथी र भाइ, गाउँ घर टोल बस्ती तपाईँले व्यवस्था गरिरहनु भएको छ भने पाप हो यो। परमेश्वरले भन्नुभएको छ नि, तैँले देखेको भाइलाई प्रेम गर्नु सक्दैनस्, नदेखेको ईश्वरलाई कसरी प्रेम गर्छ? आज देखेको माता पितालाई प्रेम गर्नुहोस्, देखेको बाउ आमालाई प्रेम गर्नुहोस्, देखेको भाइ बन्धुलाई प्रेम गर्नुहोस्, देखेको आफ्नो छोरा र छोरी श्रीमतीलाई प्रेम गर्न सिक्नुहोस्।
बाबुआमालाई हेला गर्दै हुनुहुन्छ भने अहिलेबाट पश्चाताप गर्नुहोस्। श्रीमानलाई हेला गर्दै हुनुहुन्छ, पश्चाताप गर्न थाल्नुहोस्। श्रीमतीलाई हेला गर्दै हुनुहुन्छ, पश्चाताप गर्न थाल्नुहोस्। जब पश्चाताप गरेर आत्माबाट हामी अगाडि बढ्दैनौँ नि, परमेश्वर पितालाई भेट्नलाई असम्भव छ। आज गुरु मसीह येशूले देखाएको बाटो हामी हिँड्न आवश्यकता छ। परमेश्वर पिताको गन्तव्यमा जाने हो भने उहाँलाई पछ्याउन आवश्यकता छ। जीवनको रोटी मै हो भन्नुभएको छ। उहाँको वचन खाली कोही पनि भगाउँदैन भन्नुभएको छ। आज परले के गरिरहनु भएको छ म जान्दिनँ, कसले कुन व्यवहार गर्नुभएको छ घर परिवारमा म जान्दिनँ, तर परमेश्वरको सन्तान हो। आत्मामा पिता राखेर सरल सरल व्यवहार गर्नुहोस्। वचनहरू आयो, शिक्षाहरू आयो, आफ्नो शत्रुलाई पनि प्रेम गर भनेर, तर आफ्नै घर परिवारमा कतै तपाईँहरूले पनि त्यही दुई छोराले जस्तै गरिरहनु भएको छ कि बेलामा सचेत हुनुहोस्, बेलामा सचेत हुनुहोस् र पश्चातापको मार्गमा लाग्नुहोस्। आज परमेश्वर पिता हामीले पाएका छौँ। सित्तैमा पाइस् मेरो बच्चा, सित्तैमा बाँड भन्नुभएको छ। आज एकअर्कामा पनि पश्चाताप गरेर यो शिक्षालाई बाँड्न सिक्नुहोस्। घर र परिवारको प्रेममा रहन सिक्नुहोस्। छर र छिमेकीको प्रेममा रहन सिक्नुहोस्। दिन हामीले केही पनि सक्दैनौँ। परमेश्वर पिताको दुई शब्द वचन दिनुहोस्, परमेश्वर पिताको शिक्षा बाँड्नुहोस्। तपाईँको आवश्यकता घटी र कमी पुर्याउनेवाला को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। जसको कोही छैन त्यसको म छु भन्नुभएको छ। जसको कोही छैन त्यसको म छु भन्नुभएको छ। जसको केही छैन त्यसको लागि अनगिन्ती दिन्छु भनी भन्नुभएको छ। माग मागेर थाक्लास्, म दिएर थाक्दिनँ भन्नुभएको छ। आज तपाईँले कुन मन लिएर माग्नु भएको छ, कुन मन गरेर परमेश्वरलाई पछ्याउनु भएको छ, म जान्दिनँ, देख्दिनँ। तर यो सभाघरमा हामी मान्छे मात्रै छैनौँ, यस ठाउँमा अनगिन्ती स्वर्गीय दूत स्वयं परमेश्वर पिता उपस्थित हुनुहुन्छ। आत्मालाई क्लिन गर्नुहोस्, हेराइलाई क्लिन गर्नुहोस्, हाम्रो सोचाइलाई क्लिन गर्नुहोस्, सुन्ने कानहरूलाई क्लियर गर्नुहोस्, बोल्ने मुखहरूलाई शुद्ध गर्नुहोस् र आत्माद्वारा चल्नुहोस्। म यही भन्न चाहन्छु, किनभने आत्मा खुल्छ, आत्माको कान खुल्छ, आत्माको आँखा खुल्छ, मात्र स्वर्गीय राज्य पाउँछ हजुर, जो कहिले पाउँदैन। जसरी एउटा आमाको ममता जो कोही छोराछोरीले पाउँछु भनेर पाउँदैन, म स्वयं त्यसबाट वञ्चित भएको, मैले आमाको माया पाउनु सकेन, मैले आमाको काख पाउनु सकेन। सानै बच्चादेखि एक्लै बाबाको काख, बाबाको हात समातेर हुर्केको मान्छे आज यस्तो कथा सुन्दै गर्ने बेलामा निकै भावुक भएर आउँछ। एउटा जन्म दिने आमालाई प्रेम छैन। अहिले देख्न पाए देखिन्छ नि हामीले वृद्ध आश्रमतिर। त्यो शिक्षा हामीले पाएको छैन नि, त्यो शिक्षा हामीले खाएको छैन। संसारमा छौँ, संसारीको विद्यालयमा पढेको छौँ, तर त्यो शिक्षा हामीले पाएको छैन। किनभने बेलामा हामीलाई परमेश्वरले उठाउनु भयो, बेलामा परमेश्वर पिताले चुन्नुभयो। आज आत्मिकताको शिक्षामा हामीलाई ढल्काउनु भएको छ। अनि आमा र बाबालाई, साथी र भाइलाई, सबैलाई, छर छिमेकीलाई प्रेम गर्न सिक्नुहोस् हजुर, प्रेम गर्न सिक्नुहोस्। परमेश्वर पिता प्रेममा हुनुहुन्छ, प्रेममा हुनुहुन्न। परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महिमा।